दूरदर्शन केन्द्र गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। दूरदर्शन केन्द्र गान्तोकको विशेष कार्यक्रम अर्थव्यवस्थामा यहाँहरू सबैलाई हार्दिक अभिवादन, अभिनन्दन साथै न्यानो स्वागत गर्दछौँ। यहाँहरूलाई ज्ञात भएकै कुरा हो, अर्थव्यवस्था कार्यक्रम अन्तर्गत हामी विभिन्न विषयहरूमा चर्चा गर्ने गर्छौँ। यसै क्रममा आज हामी विशेष चर्चा गर्न लागिरहेका छौँ भारतमा कर व्यवस्था, त्यसमा पनि विशेष रूपमा हामी केन्द्रित रहेर आज चर्चा गर्नेछौँ जीएसटी माथि। हजुर दर्शकवृन्द, जीएसटी विषय लिएर आज हामी यस बसाइमा विशेष कार्यक्रम अर्थव्यवस्था अन्तर्गत चर्चा गर्न लागिरहेका छौँ र यस विषयमाथि हामीलाई विशेष जानकारी दिन भनी हाम्रो स्टुडियोमा यतिखेर उपस्थित हुनुहुन्छ विषय विशेषज्ञ। उहाँ हुनुहुन्छ सिक्किम गभर्मेन्ट कलेज बुर्तुकका असिस्टेन्ट प्रोफेसर, कमर्स डिपार्टमेन्टबाट हुनुहुन्छ डाक्टर सुरेश तामाङज्यू। सर, तपाईँलाई हामी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। सर, म सोझै प्रश्नतर्फ लागेँ। सर, यो पहिलो प्रश्न चाहिँ यो ट्याक्स भन्नाले सामान्य रूपमा चाहिँ हामीले कसरी बुझ्ने सर, के हो ट्याक्स भन्नाले चाहिँ?
हामीले आज चर्चा गर्नु लागेको चाहिँ विशेष गरी जीएसटी हो है, भारतको जीएसटीमाथि चर्चा गर्न लागिरहेको छौँ।
हजुर
र यो जीएसटीलाई हामीले चर्चा गर्नुभन्दा अगाडि चाहिँ हामीले अलिकति भारतको यो ट्याक्सेसन सिस्टम या अर्थव्यवस्था सिस्टम चाहिँ के हो, त्यसलाई अलिकति हामी जान्नु अलिक आवश्यक पर्छ।
हजुर हजुर हजुर
र यो प्रोग्राम चाहिँ अब विशेष गरी जो नयाँ बिजनेसम्यानहरू हुन्छ या नयाँ कोही पर्सनहरू हुन्छ जसले चाहिँ अब आउने दिनहरूमा चाहिँ यो जीएसटीलाई तिर्नुपर्ने हुन्छ, उनीहरूको लागि चाहिँ एकदमै लाभदायक हुनेछ यो प्रोग्राम, मेरो जति सक्दो मेरो हिसाबमा चाहिँ।
हजुर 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 हजुर
र यसमा चाहिँ अब विशेष गरी ट्याक्स भन्ने बित्तिकै एउटा कर हो है।
हजुर
अनि यो चाहिँ कर, तर कस्तो खालको कर भन्दा यो चाहिँ एउटा पैसा हो जो चाहिँ सरकारलाई तिर्नुपर्ने कुनै पनि एउटा एसएससी भन्छौँ हामी हाम्रो अब ट्याक्सको भाषामा है, जसले चाहिँ कर तिर्छ या ट्याक्स पेयर पनि भनेर भन्छौँ है।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब कर तिर्नुपर्छ, यो पैसा तिर्नुपर्छ गभर्मेन्टलाई। त्यस्तो चाहिँ एउटा कुनै इन्डिभिजुअल पर्सन पनि हुनसक्छ या कम्पनी बिजनेस पनि हुनसक्छ है।
हजुर
उहाँहरूले चाहिँ यस्तो खालको व्यवस्था चाहिँ या यस्तो खालको पैसा चाहिँ सरकारलाई दिन्छ। अनि सरकारले चाहिँ यो पैसा कलेक्ट गरेर चाहिँ सोसियल डेभलपमेन्टको काममा विशेष गरी चाहिँ है, सोसियल डेभलपमेन्टको काममा चाहिँ उहाँहरूले यसलाई युटिलाइज गर्छ।
हजुर हजुर
लाइक जस्तै अब डिफेन्स पर्पजको लागि है, देशको सुरक्षाको निम्ति है, रोड कन्स्ट्रक्सनको लागि, स्कुल बिल्डिङ कन्स्ट्रक्सनको लागि है, अनि साथसाथमा तपाईँको त्यो बाहेक अरू हस्पिटल, युनिभर्सिटी बनाउनुको लागि, साथमा अरू पब्लिक सर्भिसेसहरूको लागि जुन चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुपर्ने छ, यो कुराहरूमा पनि अब सरकारले चाहिँ त्यो पैसा चाहिँ यहाँ युज गर्छ, खर्च गर्छ भनौँ न है।
हजुर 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 पैसा हजुर युज गर्छ। हजुर हजुर सर
अनि यसलाई चाहिँ हामी चाहिँ विशेष गरी जुन पैसा तिरिन्छ, जुन चाहिँ एसएससीले या कुनै इन्डिभिजुअल या कुनै बिजनेसले, त्यसलाई चाहिँ हामी के भन्छौँ, ट्याक्स भनेर भन्छौँ।
हजुर हजुर ट्याक्स भन्छ। हजुर सर, यो ट्याक्सबारे यति मजाले बुझाइदिनु भयो।
हजुर
यो सर, यो भारतको सन्दर्भमा कुरा गर्दा यो ट्याक्स सिस्टम है, यो कर व्यवस्था चाहिँ भारतमा कहिलेबाट सुरु भएको हो सर?
हजुर हजुर। विशेष गरी हामीले अब यो भारतमा कहिलेदेखि यो ट्याक्स सिस्टम सुरु भयो भन्दा हेर्दाखेरि चाहिँ अब हामीले हेरौँ भने चाहिँ एन्सेन्ट पिरियडदेखि नै यो कर सिस्टम चाहिँ हाम्रो भारतमा लागू भइरहेको छ है।
हजुर
अनि तर अब अहिलेको जुन चाहिँ मोडर्न ट्याक्स सिस्टम छ, यसलाई चाहिँ हामीले अलिकति भिन्दै अब लेयर लेयर हेरेर पट्टिबाट चाहिँ हामीले यसलाई हेर्नु सकिन्छ है।
हजुर
लाइक एक फेस, दुई फेस, तिन फेस गरेर चाहिँ हामी हेर्नु सकिन्छ।
हजुर
अनि लाइक अब हेरौँ भने चाहिँ अब एन्सेन्ट पिरियडमा हेरौँ भने चाहिँ है, अनि त्यो एन्सेन्ट पिरियडलाई चाहिँ हामी भारतको सन्दर्भमा चाहिँ प्री कोलोनियल पिरियड भनेर हामी भन्छौँ है।
हजुर
प्री कोलोनियल पिरियड एउटा त्यो तरिकाले हेर्नु सकिन्छ। अर्को चाहिँ ब्रिटिस एरा, जुन चाहिँ ब्रिटिस आयो इन्डियामा है, ब्रिटिसले अब इन्डियालाई क्याप्चर गर्यो, रुल गर्यो है, त्यो एरामा हामी हेर्नु सकिन्छ।
हजुर
अनि अर्को चाहिँ पोस्ट इन्डिपेन्डेन्स भन्छौँ है, भारत स्वतन्त्र भइसकिसकेपछि।
हजुर हजुर
र विशेष गरी हामीले एन्सेन्ट पिरियडमा हेर्दा या हामी प्री कोलोनियल पिरियडमा हामीले हेर्दाखेरि चाहिँ अब हामी हाम्रो जुन चाहिँ त्यो भेदिक पिरियड थियो है, मौर्यन इम्पायरहरूको कुराहरू आउँछ यसमा, मुगल टाइम्सहरूमा पनि यो कर चाहिँ सुरु त्यति बेला नै गरेको थियो।
हजुर हजुर
लाइक अब उनीहरूले करको नाम चाहिँ बाली एन्ड भागा भनेर सुरु गरेको थियो है।
ए हजुर हजुर
अनि बाली एन्ड भागा भनेको चाहिँ के हो भने चाहिँ अब 1/4देखिको 1/6सम्म जति एग्रिकल्चर प्रड्युस हुन्छ त्यहाँको जनताले चाहिँ आफ्नो राजालाई चाहिँ बुझाउनु पर्ने थियो है, त्यो राजालाई दिनुपर्ने थियो।
हजुर हजुर
अनि त्यो मात्रै होइन, साथसाथमा अब कुनै अब मस्जिद भयो या कुनै किसिमको मन्दिरहरू भयो, त्यसमा पनि भाग बुझाउनु पर्ने थियो क्या त, सर्टन भाग बुझाउनु पर्ने थियो।
हजुर हजुर हजुर
त्यसरी चाहिँ अब यसलाई एक तरिकाले हामीले करै भन्न सकिन्छ।
हजुर
अनि यसको डिटेल्समा हामीले हेर्दाखेरि चाहिँ चाणक्यको अर्थव्यवस्थामा अर्थशास्त्र भन्ने जुन चाहिँ चाणक्यले लेखिएको किताब छ, यो ट्याक्सेसन सिस्टमको चाहिँ डिटेलमा उहाँले लेख्नु भएको छ यसमा।
त्यति बेलै सर। हजुर हजुर
हजुर, त्यति नै बेला यो चाहिँ अब भयो हाम्रो एन्सियन्ट पिरियडको हाम्रो कुरा भयो है, प्री कोलोनियल पिरियडमा।
हजुर हजुर
अर्को चाहिँ हाम्रो ब्रिटिस एरा भयो फेरि है।
हजुर
ब्रिटिस एरामा चाहिँ हामी के भन्नु सक्छौँ भने चाहिँ foundation of the modern tax system in India भनेर भन्नु सक्छौँ है। यो चाहिँ अब मोडर्न अहिले जुन चाहिँ लागू भएको ट्याक्स सिस्टम छ त्यसको मेन फाउन्डेसन चाहिँ ब्रिटिस एरादेखि नै सुरु भएको छ है।
हजुर हजुर हजुर
अब जस्तै हामीले हेरौँ भने 1799मा चाहिँ अब हाम्रो इन्डियामा चाहिँ अब ब्रिटिसको रुल थियो है। त्यति बेला सर जेम्स विल्सन भन्ने एकजना हुनुहुन्थ्यो है।
हजुर हजुर
उहाँले चाहिँ के गर्यो भने चाहिँ अब फर्स्ट अब कर सिस्टम सुरु गर्यो, टेम्पोरेरी कर सिस्टम सुरु गर्यो है इन्डियामा।
हजुर
त्यो चाहिँ किन भन्दा चाहिँ वार गर्नुको लागि चाहिँ कोसँग भन्दा चाहिँ टिपु सुल्तान र माराथासहरूसँग वार गर्नुको लागि चाहिँ है उहाँले चाहिँ अब पैसा कलेक्सन गर्नु पऱ्यो नि त वारको लागि, फन्डिङ गर्नुको लागि है।
हजुर हजुर
त त्यति बेलादेखि नै उहाँले 1799मा एउटा टेम्पोरेरी प्रकारले एउटा कर सुरु गरेको थियो है।
हजुर
अर्को चाहिँ हामी आएर हेर्न सक्छौँ 1860मा है। 1860मा चाहिँ के भयो भने चाहिँ अब पर्मानेन्ट इन्कम ट्याक्स चाहिँ फर्स्ट टाइम इन्डियामा सुरु गर्यो एकदम 1860मा चाहिँ।
1860मा सर। हजुर
त्यो चाहिँ कसरी भयो भन्दा चाहिँ अब 1857मा चाहिँ रिभोल्ट भएको थियो इन्डियामा है।
हजुर
1857 रिभोल्ट भनेर सबलाई याद छ।
हजुर हजुर एकदम
त्यसमा चाहिँ अब एकदमै ब्रिटिसको इन्फ्रास्ट्रक्चरहरू चाहिँ के गरेको थियो भने अब बेसी मात्रामा चाहिँ अब भत्काएको थियो है, ध्वस्त बनाएको थियो भनौँ न है। अन्त त्यसलाई चाहिँ अब रिबिल्ड गर्नुको लागि चाहिँ फेरि ब्रिटिसलाई पैसा चाहियो।
पैसा चाहियो।
अब पैसा चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ लिने भन्दा चाहिँ कसरी चाहिँ बनाउने भन्दाखेरि चाहिँ फेरि उनीहरूले चाहिँ त्यही इन्कम ट्याक्स सिस्टम चाहिँ पर्मानेन्टली इन्डियामा इन्ट्रोड्युस गर्यो। अनि यो चाहिँ एउटा यस्तो खालको स्ट्रक्चरल इन्कम ट्याक्स सिस्टम इन्डियामा लागू भएको हो, जो चाहिँ अहिलेको जस्तो ढाँचा छ त्यस्तै प्रकारको छ त्यो चाहिँ हो 1860मै है त्यो भयो।
ए हजुर 1960 1860। हजुर हजुर हजुर
अनि त्यो मात्रै होइन, इन्कम ट्याक्स मात्रै होइन, त्यो बाहेक अरू पनि अब थुप्रो लाइक अब कस्टम ड्युटिज लाग्यो है।
हजुर
त्यसमा चाहिँ अब तपाईँको सल्ट ट्याक्स भनेर भन्छौँ है, टेक्सटाइलमा पनि ट्याक्सहरू लगायो है।
हजुर हजुर
अनि यसरी पनि ब्रिटिसले चाहिँ के गर्यो भने चाहिँ धेरै मात्रामा आफ्नो रेभेन्यू कलेक्सन गरेर चाहिँ अब आफ्नो फन्ड चाहिँ के गर्यो भने चाहिँ सुरु गर्यो। अनि पछि चाहिँ आफ्नो फन्ड चाहिँ उहाँहरूले चाहिँ अब बटुल्यो है। तर पछि चाहिँ के भयो भने चाहिँ अब 1857 फर्स्ट रिभोल्ट भएको थियो इन्डियामा है।
हजुर हजुर
अनि यो जुन चाहिँ सल्ट ट्याक्स थियो यो चाहिँ मेरो हिसाबमा चाहिँ एउटा मेन मुद्दा हुनुपर्छ कि इन्डिपेन्डेन्सको लागि चाहिँ है। कर सिस्टम यो चाहिँ एउटा मेन मुद्दा हो इन्डिपेन्डेन्सलाई चाहिँ।
ए हजुर हजुर
यसले एकदमै के गरेको छ अन्त बेसी मात्रामा चाहिँ अब तेल हाल्ने काम गरेको छ क्या त यो सल्ट ट्याक्सले चाहिँ।
हजुर हजुर हजुर
अनि यो सल्ट ट्याक्स भयो। अनि अर्को चाहिँ भयो हाम्रोमा त्यति बेला फेरि 1860को ट्याक्सलाई चाहिँ पछि आएर 1922मा एमेन्डमेन्ट गरियो।
हजुर
अनि 1900 इन्कम ट्याक्स एक्ट 1922 बनायो है।
हजुर
पछि गएर चाहिँ फेरि के भन्छ अब इन्डिपेन्डेन्स भयो। पोस्ट इन्डिपेन्डेन्समा चाहिँ के भयो भने चाहिँ 1956मा चाहिँ अब थुप्रो एक्टहरू सुरु गर्यो। कम्पनी एक्ट 1956 सुरु गर्यो, इन्सुरेन्स एक्टहरू सुरु गर्यो, थुप्रो सुरु गर्यो।
हजुर हजुर
त्यति बेला चाहिँ यस्तै एक दुईवटा अब यो अर्थव्यवस्थासँग रिलेटेड एक्टहरू सुरु गरिएको थियो है।
हजुर
लाइक तपाईँ के के गर्यो भने चाहिँ वेल्थ ट्याक्स एक्ट एड गर्यो है, जसको अब वेल्थ छ त्यसमा पनि ट्याक्स दिनुपर्ने है।
हजुर हजुर
एक्सपेन्डिचर ट्याक्स एक्ट जसले खर्च गर्छ त्यसमा पनि ट्याक्स दिनुपर्ने, त्यो पनि एडेड गर्दै आयो है।
हजुर ट्याक्स दिनु पऱ्यो। हजुर
अनि लास्टमा आएर फेरि एउटा एमेन्डमेन्ट भयो 1961मा है।
हजुर
त्यो चाहिँ 1900 इन्कम ट्याक्स एक्ट 1961, त्यो चाहिँ अहिलेसम्म पर्मानेन्ट इन्कम ट्याक्स हो।
हजुर
अहिलेसम्म त्यो इन्कम ट्याक्स चाहिँ चलि नै रहेको छ यहाँनिर है।
चलि नै रहेको छ। हजुर
सो यसरी चाहिँ हाम्रो भारत देशमा चाहिँ अब ट्याक्सेसन सिस्टम चाहिँ सुरु भएर आयो है।
यो ट्याक्स सिस्टम सुरु भयो। हजुर यति लामो परम्परा रहेछ यो ट्याक्सेसन सिस्टमको होइन।
हजुर,
यसमा सर अब हामीले सुनिरहेका हुन्छौँ इन्कम ट्याक्स भनेर होइन, यो goods GST, goods and service tax, यस्तो विभिन्न प्रकारको ट्याक्सहरू, यो कस्तो कति प्रकारका हुन्छन् सर ट्याक्सहरू?
ट्याक्स चाहिँ अब इन्डियामा चाहिँ विशेष गरी यो ट्याक्स चाहिँ एउटा युनियन लिस्ट भनौँ न है, अब युनियन लिस्टमा पर्छ है।
हजुर हजुर
अनि हाम्रो संविधानको आर्टिकल 246ले चाहिँ के गरेको छ भने चाहिँ 246 of the seventh schedule of the Indian constitution भनेर हामी भन्छौँ है।
हजुर
इन्डियन कन्स्टिट्युसन 7 सेड्युलमा दियो, क्लियरली लेखेको छ या डाइरेक्सन दिएको छ, पावर सेन्ट्रल र स्टेटको बिचमा पावर चाहिँ कसरी चाहिँ अब यसलाई डिभाइड गरेको छ, कसरी चाहिँ ट्याक्स सिस्टम चाहिँ लागू गर्ने है भनेर चाहिँ यसलाई क्लियरली ल्याएको छ।
हजुर हजुर
अनि यही सन्दर्भमा हामीले हेरौँ भने चाहिँ खासमा चाहिँ ट्याक्स चाहिँ दुई किसिमको मात्रै हो है।
हजुर हजुर हजुर
एउटा चाहिँ हामी डाइरेक्ट ट्याक्स भन्छौँ, अर्को चाहिँ इन्डाइरेक्ट ट्याक्स भन्छौँ। अब डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो भने चाहिँ जो एसएससी छ या जुनै एसएससी भन्नुको मतलब अब थुप्रो हुनसक्छ एसएससी है।
हजुर
अब एउटा इन्डिभिजुअल पनि हुनसक्छ, एउटा बिजनेस पनि हुनसक्छ है, एचयुएफ हुनसक्छ है, एसोसिएसन अफ पर्सन हुनसक्छ, बडी अफ इन्डिभिजुअल हुनसक्छ है, थुप्रो हुनसक्छ।
हजुर हजुर
अनि त्यो एसएससीले चाहिँ सपोज डाइरेक्टली पेमेन्ट गर्दैछ गभर्मेन्टलाई भने त्यो चाहिँ हामी डाइरेक्ट ट्याक्सको क्याटेगोरीमा हाल्छौँ।
हजुर
जस्तै डाइरेक्ट ट्याक्सको क्याटेगोरीमा के के पर्छन्? Income tax. Suppose म अब इन्कम ट्याक्स एलिजिबल छ भने चाहिँ अब मैले ट्याक्स रिटर्न फाइल गरेपछि म डाइरेक्टली थ्रु ब्याङ्क या थ्रु केही एउटा च्यानलद्वारा चाहिँ म डाइरेक्टली के गर्छु, ब्याङ्क गभर्मेन्टलाई ट्याक्स तिर्छु।
Income tax, ट्याक्स तिर्नुहुन्छ।
सो डाइरेक्टली भयो, बिचमा मिडल मेन कोही छैन, यस कारणले गर्दा डाइरेक्ट ट्याक्स भइहाल्यो यो है।
हजुर, कोही छैन। हजुर
अर्को यसमा अब कम्पनीहरूलाई लागु हुन्छ कर्पोरेट ट्याक्स भन्छ है, क्यापिटल गेन ट्याक्स भन्छ है, जसले अब इन्भेस्टमेन्टहरू गर्छ त्यसमा पनि ट्याक्स लाग्छ है, क्यापिटल गेन ट्याक्स भन्छ।
हजुर हजुर हजुर
सेक्युरिटी ट्रान्जेक्सन ट्याक्स भन्छ है, इक्विटी सेयर्सहरूमा है, तपाईँको म्युचुअल फन्डहरूमा जुन चाहिँ एउटा ट्याक्स लागिन्छ है, त्यो भयो।
हजुर
अर्को इक्वलाइजेसन लेभी ट्याक्सहरू भनिन्छ, त्यहाँदेखिको प्रोफेसनल ट्याक्स पनि भनेर। जस्तै म एउटा टिचर भएँ है, मैले पनि ट्याक्स दिनुपर्छ है मेरो प्रोफेसनको पनि, त्यसलाई चाहिँ हामी भन्छौँ प्रोफेसनल ट्याक्स भनेर भन्छौँ है।
हजुर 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 प्रोफेसनल ट्याक्स। हजुर
गभर्मेन्टले त्यो अटोमेटिकली उनीहरूले काटेर लान्छ है, डाइरेक्ट ट्याक्स भयो यो चाहिँ।
हजुर हजुर
यस्तै प्रकारले इन्डाइरेक्ट ट्याक्स पनि अर्कोपट्टि रहन्छ है।
हजुर
अब इन्डाइरेक्ट ट्याक्समा पनि फेरि दुई भागमा यसो हामीले हेर्दा दुई भाग जस्तो हामीले देखिन्छ है।
हजुर हजुर हजुर
एउटा चाहिँ जिएसटी, जो चाहिँ आज हाम्रो मेन मुद्दा छ है, हामी यसमा बात गर्नेछौँ। अर्को चाहिँ भयो हाम्रो आउटसाइड जिएसटी भनेर भन्छौँ हामी है, जिएसटीदेखि बाहिर छ।
ए हजुर
अब जिएसटीमा चाहिँ के के छ त भन्दा चाहिँ विशेष गरी इन्टर ट्रान्जेक्सन भन्छ हामी है, अर्को चाहिँ इन्ट्रा ट्रान्जेक्सन भन्छौँ।
हजुर हजुर
अब इन्टर ट्रान्जेक्सन भनेको चाहिँ के हो भने चाहिँ एउटा स्टेटदेखि अर्को स्टेटमा गुड्स आउँछ, आउजाउ हुन्छ है, त्यसलाई चाहिँ हामी भन्छौँ इन्टर स्टेट ट्रान्जेक्सन भनेर भन्छौँ।
हजुर हजुर हजुर
अर्को चाहिँ हामी इन्ट्रा भन्छौँ, विथिन स्टेटभित्रै, एउटा स्टेटभित्रै अब लेनदेन हुन्छ, ट्रान्जेक्सन हुन्छ है, त्यसलाई भन्छौँ।
हजुर हजुर
अनि विथिन स्टेटभित्र नै इन्ट्रामा चाहिँ हाम्रो सिजिएसटी भन्छौँ है, सेन्ट्रलको एउटा जिएसटी लाग्छ, सिजिएसटी है, सेन्ट्रल जिएसटी भन्छौँ।
हजुर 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 स्टेट जिएसटी।
अनि अर्को चाहिँ एसजिएसटी भन्छौँ, स्टेट जिएसटी भनेर भन्छौँ है, त्यो भयो।
हजुर
त्यो चाहिँ भयो हाम्रो इन्ट्रामा विथिन the स्टेटभित्रै।
हजुर
अर्को चाहिँ छ हाम्रो इन्टर स्टेटमा चाहिँ आइजिएसटी भनेर भन्छौँ है, आइजिएसटी।
हजुर आइजिएसटी। हजुर
अब यो चाहिँ इन्टर स्टेट जिएसटी भयो है।
हजुर
युटिजिएसटी भनेर भन्छौँ।
हजुर
अब यो युटिजिएसटी भनेको चाहिँ अब हाम्रो सिक्किममा चाहिँ यो छैन, जस्तै युनियन टेरिटोरिजतिर मात्रै लाग्छ यो जिएसटी नै लाग्छ, तर युटिजिएसटी भन्ने लाग्छ उहाँ त्यहाँतिर चाहिँ है।
ए हजुर जिएसटी नै लाग्छ युटीतिर। हजुर
अब यो चाहिँ भयो विशेष गरी जिएसटीको मेन अब स्ट्रक्चर भनौँ न है।
हजुर
अर्को चाहिँ हाम्रो आउटसाइड जिएसटी पनि भनेर भन्छौँ है। आउटसाइड जिएसटीमा चाहिँ यस्तो थुप्रो कुराहरू छ जो चाहिँ अब जिएसटीदेखि अलिकति बाहिर राखिएको छ है।
हजुर
लाइक अब यसमा पनि हामीले कस्टम ड्युटी पनि यसमा आउँछ है, एक्साइज ड्युटी पनि हामीले यसमा लगाएको छ है गभर्मेन्टले, स्ट्याम्प ड्युटी है।
हजुर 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 हजुर
अब त्यहाँदेखिको हाम्रो अब स्ट्याम्प ड्युटी साथसाथमा हाम्रो road tax, toll tax, registration fee.
हजुर यो सबै चाहिँ Indirect भित्र आयो।
अब यो चाहिँ आउटसाइड जिएसटीमा, जिएसटीभित्र परेको छैन।
हजुर हजुर
जस्तै से फर इक्जाम्पल अब तपाईँले गाडी किन्नुभयो अरे, गाडी रेजिस्ट्रेसन गर्नु पऱ्यो अरे, त्यसमा हामीले के गर्नु पऱ्यो, गाडीको रेजिस्ट्रेसन फी दिनु पऱ्यो हो।
हजुर हजुर रजिस्ट्रेसन। हजुर
त्यसमा फेरि अरू अरू ट्याक्सहरू पनि छ, अब जस्तै तपाईँको अब पल्युसनको ट्याक्स दिनु पऱ्यो है, अनि यस्तो थुप्रो ट्याक्सेसहरू छ है।
हजुर तिर्नु पर्यो।
त्यो चाहिँ अब आउटसाइड जिएसटी राखिएको छ।
हजुर
र जस्तै अर्को म्युनिसिपल ट्याक्स पनि हुन्छ, जस्तै पानीको ट्याक्स है, इलेक्ट्रिसिटी ट्याक्स है, थुप्रो ट्याक्सहरू त्यस्तोहरू चाहिँ जो चाहिँ जिएसटीदेखि बाहिर राखिएको छ है।
हजुर हजुर बाहिर राखेको छ। हजुर जिएसटी।
तर आज हाम्रो मेन मुद्दा चाहिँ अब विशेष गरी जिएसटीमाथि छ है।
हजुर हामी विशेष हाम्रो हजुर
जिएसटीमाथि चाहिँ हामीले हजुर इन्टर स्टेट ट्रान्जेक्सन र इन्ट्रा स्टेट ट्रान्जेक्सनमा आज हामी अलिकति कुरा गर्नेछौँ है।
हजुर सरलाई बोल्दै भए पनि जिएसटी चाहिँ सर हामी सुनिरहेको आजको मूल विषय पनि हामीले चर्चा गर्ने भनेर राखेको सोचेका छौँ।
हजुर,
यो जिएसटी भनेको चाहिँ सामान्य रूपमा कसरी बुझ्ने अनि यो भारतको सन्दर्भमा कुरा गर्दा चाहिँ कहिलेदेखि सुरु भएको सर यो जिएसटी?
अब जिएसटी चाहिँ के हो भने चाहिँ एउटा यो कम्प्रिहेन्सिभ ट्याक्स हो है।
हजुर
पहिला चाहिँ अब थुप्रो किसिमको ट्याक्सहरू थियो इन्डियामा है, युनिफाइड ट्याक्स थिएन।
हजुर हजुर
अनि भारत सरकारले चाहिँ अब धेरै समस्याहरू झेल्नु पऱ्यो है, not only अब केन्द्र सरकार मात्रै होइन, अब स्टेट सरकारले पनि अब धेरै समस्याहरू यसमा झेल्नुपर्ने है।
हजुर सर। हजुर
अब कास्केडिङ इफेक्ट भनेर भन्छौँ हामी है, अब ट्याक्समाथि ट्याक्स त्यस्तो थियो, प्रब्लम्सहरू भइरहेको थियो, डिस्प्युट्सहरू भइरहेको थियो है।
हजुर हजुर
अनि यो सबै कुरालाई उहाँहरूले हेरेर चाहिँ मिटिगेट गर्नुको लागि चाहिँ है यो जिएसटी चाहिँ अब हाम्रो देशमा चाहिँ सुरु भएको छ है।
हजुर
अनि यो जिएसटी भनेको के हो चाहिँ, यो चाहिँ अब इन्डाइरेक्ट ट्याक्स हो जो चाहिँ अब गुड्स र सर्भिसेसमाथि चाहिँ लागु हुन्छ विशेष गरी है।
हजुर
लागु पनि कसरी हुन्छ भने त्यसको थुप्रो किसिमको अब स्ल्याबहरू छ, रेट्सहरू छ है, जो अहिले हामी चर्चा गर्नेछौँ है, त्यो छ।
हजुर हजुर
अनि यो चाहिँ भारत सरकारले कहिले इन्ट्रोड्युस गरेको भन्दा चाहिँ 1 जुलाई 2017, जुलाई 2017देखि चाहिँ भारतमा लागू भयो जीएसटी।
1 जुलाई 2017। त्यसैले हामी सर 1 जुलाईलाई चाहिँ जीएसटी डे पनि भनेर भन्छ।
जीएसटी यस 1 जुलाईलाई हामी जीएसटी डे पनि भनेर भन्नु सक्छौँ र 1 जुलाईलाई जीएसटी डे अब आउनेवाला 1 जुलाईमा यो जीएसटी डे भनेर मनाउनु पनि सहज मनाइन्छ है, विशेष गरी है।
हजुर हजुर मनाइन्छ। हजुर हजुर मानिन्छ। हजुर हजुर
अनि यो चाहिँ कसरी सुरु गरे 1 जुलाई 2017मा भने चाहिँ अब 101 कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टमा चाहिँ यो पास गरिएको छ। अनि 1 जुलाईदेखि चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ भारत सरकारले चाहिँ यो चाहिँ ल्याएको छ।
हजुर हजुर
कुन चाहिँ कन्सेप्टमा भन्दा चाहिँ one nation one tax one मार्केटको कन्सेप्टमा है। अब एउटा नेसन हो, अल ओभर इन्डियामा एउटा नेसन है, अनि यसमा वान ट्याक्स लागु हुन्छ है, थुप्रो किसिमको ट्याक्स लागु हुँदैन, वान ट्याक्स लागु हुन्छ।
हजुर सर। हजुर हजुर हजुर
अनि सबै भारतभरिको के हो त बजारहरू सबै एउटै हो, एक किसिमको गुड्सहरू लेनदेन हुन्छ, एक किसिमको हुन्छ।
हजुर
अनि यस कारणले गर्दा एकै किसिमको ट्याक्स लाउनुपर्छ भनेर चाहिँ युनिफाइड ट्याक्स सिस्टम चाहिँ सुरु गरेको एक्चुअली यो चाहिँ है।
हजुर हजुर सर।
अनि हामी भन्नु सक्छौँ अब इन्डाइरेक्ट ट्याक्सको कन्सेप्टमा हामी भन्छौँ 2017 अनवर्ड चाहिँ जीएसटी एरा भनेर पनि हामी भन्छौँ है, 2017 अनवर्ड चाहिँ।
ए हजुर सर। हजुर सर।
अनि यो जीएसटीले चाहिँ के के अब भित्र पसेको छ यो जीएसटीभित्र चाहिँ भन्दा अघि हामी एक दुईवटा लग्जरी ट्याक्सहरू है, लग्जरी ट्याक्स छ, एन्टरटेनमेन्ट ट्याक्सहरू छ है, एक्साइज ड्युटी पनि छ कतिवटा है, अन्त सिएसटी भन्छ जुन चाहिँ हामी सेन्ट्रल सेल्स ट्याक्स भन्छौँ है, भ्याट पस्यो, अक्ट्राई पस्यो यसमा है, एन्ट्री ट्याक्स, अरू थुप्रो लोकल ट्याक्सहरू पनि यसभित्र चाहिँ लगाएर चाहिँ एउटा थुप्रो ट्याक्सहरूको चाहिँ यो सबसम गरेर चाहिँ एउटा ट्याक्स बनाएको है, निचोड गरेर चाहिँ एउटा कम्प्रिहेन्सिभ ट्याक्स बनाएको, त्यसलाई चाहिँ हामी जीएसटी भनेर भन्छौँ।
हजुर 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 ए हजुर। जीएसटी भयो सर। यो जीएसटीको कुरा गरिरहँदाखेरि स्टेट गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टको कुरा गर्नुहुँदै थियो अघि सरले है।
हजुर
स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टलाई कति इम्पोर्टेन्ट छ यो जीएसटी, अथवा भनौँ यसरी बुझ्न चाहे सर कि जीएसटी चाहिँ किन आवश्यक पनि थियो? किन भन्दाखेरि पहिला धेरै ट्याक्स सिस्टमहरू त अगाडिदेखिकै चलिरहेको थियो नि त, जीएसटी नै ल्याउनु पर्ने होइन सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टको लागि यसको आवश्यकता किन चाहिँ थियो सर?
हजुर। अब तपाईँले अहिले हाम्रो देशमा हेर्नु भने अब थुप्रो कुराहरू चेन्जेस भइरहेछ है, अब ड्रास्टिक चेन्जेस भइरहेछ।
हजुर
जस्तै अब सस्टेनेबल डेभलपमेन्ट गोल भनेर कुराहरू भइरहेछ, मेक इन इन्डिया भन्ने कुराहरू भइरहेछ है।
हजुर हजुर
यो कुराहरूलाई हेरेर चाहिँ अब एउटा कन्सेप्ट निक्लेको छ कि one nation one tax one market भन्ने है।
हजुर हजुर सर।
अनि त्यसको हिसाबमा चाहिँ यो जीएसटी इम्प्लिमेन्ट गर्यो है। अनि यो जीएसटी इम्प्लिमेन्ट गरिसकेपछि सेन्ट्रललाई पनि फाइदा छ, स्टेटलाई पनि फाइदा छ। फेरि अब कसरी कसरी सेन्ट्रललाई फाइदा छ या स्टेटलाई फाइदा छ भनेर हामीले अब चर्चा गर्नु लाग्यौँ भने है, अब जस्तै अब सेन्ट्रललाई चाहिँ अब सेन्ट्रलको लागि चाहिँ विशेष गरी यो चाहिँ के एउटा रेभेन्यू सोर्स हो है, रेभेन्यू सोर्स हो।
हजुर हजुर
हामी कसरी रेभेन्यू सोर्स भन्नु सक्छौँ भने चाहिँ अब सानोतिनो कम्ती पैसा चाहिँ यहाँ कलेक्सन हुँदैन, एकदमै विशाल विराट रूपमा चाहिँ पैसा कलेक्सन हुन्छ यहाँ चाहिँ ट्याक्सद्वारा, यो जीएसटीद्वारा चाहिँ है।
हजुर हजुर ट्याक्सद्वारा जीएसटीद्वारा
जस्तै हामीले हेऱ्यौँ भने चाहिँ फाइनेन्सियल इयर 2024-25मा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ 22 लाख करोड चाहिँ गभर्मेन्टले जीएसटीबाट मात्रै उठाएको थियो, 22 लाख करोड।
22 लाख करोड सर। हजुर
अब जिडिपीको हिसाबमा हामीले हेऱ्यौँ भने चाहिँ ग्रस डोमेस्टिक प्रोडक्टको हिसाबमा है, इन्डियाको सन्दर्भमा हामीले हेऱ्यौँ भने चाहिँ 11.08% भन्छौँ।
हजुर
अनि 11.08% is not a matter of joke, यो चाहिँ सानो तिनो अमाउन्ट होइन, यो चाहिँ पर्सेन्टेज होइन, it's a very big ठुलो पर्सेन्टेज हो यो चाहिँ है।
हजुर हजुर धेरै हजुर धेरै हजुर big हजुर हजुर सर
यसरी नै हामीले अब फाइनेन्सियल इयर 2023-24मा हेऱ्यौँ भने चाहिँ झन्डै 20 लाख करोड चाहिँ यो जीएसटीबाट गभर्मेन्टले कलेक्सन गरेको थियो है।
कलेक्सन गरेको छ। हजुर
यसपालि अब अस्तिको फाइनेन्सियल इयरमा हामीले हेऱ्यौँ भने 24-25मा हेऱ्यौँ भने चाहिँ 22 लाख के छ त करोड चाहिँ यसमा जीएसटीबाट सेन्ट्रल गभर्मेन्टले कलेक्सन गरेको छ। सो यो चाहिँ के भन्नु भने चाहिँ अब यो चाहिँ सोर्स अफ रेभेन्यू हो है। अनि सेन्ट्रल गभर्मेन्टले चाहिँ यसरी यसलाई कसरी कलेक्सन गर्छ भन्दा एउटा चाहिँ सिजिएसटी, अर्को चाहिँ आइजिएसटी है।
हजुर हजुर आइजिएसटी।
अब एउटा स्टेटभित्र नै ट्रान्जेक्सन हुँदैछ भने सेन्ट्रलको एउटा सेयर यहाँनिर छ, उसको सिजिएसटी भन्छौँ, अनि एउटा स्टेट र एनदर स्टेट गर्दैछ भने आइजिएसटी भनेर भन्छौँ है।
हजुर हजुर आइजिएसटी। हजुर
जो आइजिएसटीमा चाहिँ 50-50% छ उनीहरूको सेयर स्टेट र सेन्ट्रलको है, त्यहाँबाट चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ कलेक्सन गर्छ।
हजुर हजुर
सो यसलाई चाहिँ हामी भन्नु छ एउटा सोर्स अफ रेभेन्यू हो है सेन्ट्रल गभर्मेन्टको है।
हजुर
अनि अर्को चाहिँ के छ भने चाहिँ अर्को विशेष यसमा इम्पोर्टेन्स चाहिँ के छ भने चाहिँ अब ट्याक्स एडमिनिस्ट्रेसन बर्डन चाहिँ जीएसटीले रिड्युस गरिदिएको छ सेन्ट्रल गभर्मेन्टमा है।
हजुर हजुर
ट्याक्स एडमिनिस्ट्रेसन बर्डन लाइक अब यो ट्याक्सलाई सञ्चालन गर्नुको लागि चाहिँ थुप्रो खर्चहरू हुन्छ होइन, खर्चहरू हुने कुरा हुन्छ।
हजुर हजुर हजुर
अनि अब पहिला चाहिँ के थियो भने चाहिँ तपाईँको अब थुप्रो किसिमको ट्याक्सहरू थियो है। अनि थुप्रो किसिमको ट्याक्सहरू हुँदा चाहिँ अब यो एकाअर्कामा चाहिँ अब के हुन्थ्यो भने अब डिस्प्युट्स हुने चान्सेस क्या त, बेसी डिस्प्युट भइबस्थ्यो।
हजुर हजुर हजुर
जब जीएसटी युनिफाइड ट्याक्स आयो तब चाहिँ अब यो डिस्प्युट्सहरू पनि घटेर गयो है, डिस्प्युट्स घटेर गयो, एडमिनिस्ट्रेसन कस्ट एकदमै के भयो त घटेर गयो है।
हजुर घटेर गयो। हजुर
अनि बेटर कम्प्लायन्स, अरूले अब फाइलिङ गर्यो गरेन, तिर्यो तिरेन, त्यसको लागि बेटर कम्प्लायन्स पनि हामीले के सजिलैसँग ट्र्याकिङ गर्नु सक्छौँ।
हजुर हजुर
जीएसटीआईएन जीएसटीको जुन चाहिँ पोर्टलमा गएर हेर्दाखेरि को को रेजिस्टर भएको छ है, अनि को कोले चाहिँ कम्प्लायन्स गरे गरेन त्यो पनि एकदमै सजिलोसँगले हेर्नु सक्छौँ, यसलाई ट्र्याकिङ गर्नु सक्छौँ है।
हजुर हजुर हेर्न सक्छौँ। हजुर हजुर
त्यो एउटा भयो है। अर्को चाहिँ अब तपाईँको यसरी नै पोलिसी कन्ट्रोल मेकानिजम, अब पोलिसीलाई कन्ट्रोल गर्नु छ। अब देश, अब भारत एउटा ठुलो देश हो है।
हजुर हजुर
अब जहाँनिर चाहिँ तपाईँको यसमा चाहिँ अब जस्तै जीएसटीमा चाहिँ के छ भने चाहिँ भारत सरकारले चाहिँ जीएसटी काउन्सिल बनाएको छ, त्यसलाई एडमिनिस्ट्रेट गर्नुको लागि, त्यसलाई चलाउनुको लागि है।
हजुर हजुर हजुर
अन्त जीएसटी काउन्सिलले नै डिसाइड गर्छ कि डिफ्रेन्ट डिफ्रेन्ट स्ल्याब के हुनुपर्ने, रेट के हुनुपर्ने जीएसटीको है।
हजुर हजुर
अनि जीएसटी काउन्सिलमा फेरि स्टेटलाई पनि एउटा मौका दिएको छ कि स्टेटले पनि आफ्नो रेट के गर्नु सक्छ, घटाउनु बढाउनु सक्छ है, त्यो दिएको छ जीएसटी काउन्सिलमा नि।
हजुर हजुर हजुर
अनि यसरी चाहिँ अब के हुन्छ भने चाहिँ तपाईँको अन्त त्यसलाई हेरेर चाहिँ अब इन्फ्लेसनलाई कति राख्नु, के हुनुपर्ने इन्फ्लेसन रेट है, एक्सपेन्डिचर को कपलाई कस्तो गर्नुपर्ने, यो भारत सरकारलाई चाहिँ अलिकति सजिलो परिहाल्छ क्या त पोलिसी इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ हो।
हजुर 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 हजुर
अनि यो फाइदाहरू छ। विशेष गरी चाहिँ अब यस्तो फाइदाहरू चाहिँ अब यो चाहिँ भारत सरकारलाई छ।
हजुर
अर्को चाहिँ हाम्रो फिस्कल डिसिप्लिन भनेर भन्छौँ हामी।
हजुर
फिस्कल डिसिप्लिनमा पनि भारत सरकारलाई धेरै नै अब सेन्ट्रल गभर्मेन्टलाई धेरै नै फाइदा छ है। लाइक अब यति चाहिँ जीएसटी कलेक्सन हुँदो रहेछ भनेर प्रेडिक्ट गर्नु सकिन्छ।
हजुर हजुर प्रेडिक्ट गर्न सक्छ। हजुर
अनि यति चाहिँ कलेक्सन हुने रहेछ, अब यति चाहिँ यो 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 योमा खर्च गर्नु सकिन्छ भनेर अब पैसा आउने सोर्स उसलाई याद छ है।
हजुर हजुर
अन्त खर्च कसरी गर्नुपर्ने, कहाँ गर्नुपर्ने त्यो पनि याद भइहाल्छ उसलाई।
भइहाल्छ। हजुर
अन्त यस्तो हुँदाखेरि चाहिँ अब कहीँबाट बरोइङ गर्नु परेन क्या त, पैसा उधार लिनु परेन क्या त, यो पनि एउटा फाइदा हो क्या त स्टेट सेन्ट्रल गभर्मेन्टलाई है।
हजुर हजुर फाइदा हो। हजुर हजुर देशको लागि।
अनि हजुर यसरी नै हामीले अब स्टेटलाई पनि हेर्दाखेरि चाहिँ के छ भने चाहिँ स्टेटको पनि के छ भने चाहिँ स्टेबल रेभेन्यू सोर्स हो यो एउटा।
हजुर
अब एसजीएसटी छँदैछ है, अनि फेरि आइजिएसटीबाट पनि स्टेटले पैसा पाउँछ।
हजुर पाउँछ। हजुर
त्यो हुँदा चाहिँ स्टेटले चाहिँ अब के भन्नु, अब कन्टिन्युसली है स्टेबल रेभेन्यू चाहिँ पाइबस्छ क्या त यो जीएसटीबाट चाहिँ।
हजुर पाइबस्ने।
अनि स्टेटले त्यही हिसाबले चाहिँ आफ्नो एक्सपेन्डिचरहरू यहाँ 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 एक्सपेन्डिचर गर्नुपर्ने रहेछ पब्लिक वर्कको लागि भनेर चाहिँ गर्नु सकिन्छ।
ए हजुर
यो एउटा छ है।
हजुर हजुर
अर्को चाहिँ अब स्टेट स्टेटमा चाहिँ अब पहिला अब स्टेटको आफ्नो कतिवटा ट्याक्सहरू, सेन्ट्रलको आफ्नो कतिवटा ट्याक्सहरू, स्टेट स्टेटको आफ्नो ट्याक्सहरू, त्यो हुँदाखेरि चाहिँ अब कसले बेसी अब ट्याक्स लाउने, कसले बेसी ट्याक्सबाट चाहिँ अब पैसा कलेक्सन गर्ने, त्यो एउटा कम्पिटिसन भइरहेको थियो त स्टेट स्टेटमा पनि पहिला चाहिँ है।
हजुर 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 ए हजुर हजुर
र यो जीएसटी युनिफाइड ट्याक्स सिस्टम आएपछि त्यो पनि धेरै घटेर गएको छ है।
घटेर गयो। हजुर हजुर हजुर
यो नि एउटा फाइदाको कुरा हो है। अनि अर्को चाहिँ अब जीएसटीभित्र चाहिँ अटोनोमी दिएको छ स्टेटलाई है।
हजुर
स्टेटले चाहिँ के गर्नु सक्छ त अब आफ्नो रेटलाई तलमाथि गर्नु सकिन्छ थ्रु जीएसटी काउन्सिलद्वारा है।
हजुर हजुर
अनि त्यो चाहिँ अब के केमा गर्नु सकिन्छ भनेर चाहिँ अब स्टेटले कन्ट्रोल गर्नु सक्छ, जुन चाहिँ एल्कोहलिजममाथि, एल्कोहलमाथि विशेष गरी है, अन्त पेट्रोलियममाथि, स्ट्याम्प ड्युटीमाथि है, यो कुराहरूमाथि चाहिँ विशेष गरी अब फिस्कल अटोनोमी चाहिँ अब दिएको छ भनौँ न है स्टेटलाई।
हजुर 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 स्टेटलाई। हजुर
सो विशेष गरी चाहिँ यो कुराहरू चाहिँ अब फाइदाजनक छ है जीएसटी इम्प्लिमेन्ट हुँदाखेरि सेन्ट्रल र स्टेट दुवैलाई।
फाइदा छ। हजुर हजुर सर। हजुर सरले यो सकारात्मक पक्षहरू धेरै राम्रोसँगले बताइदिनु भयो। जीएसटी इम्प्लिमेन्ट हुँदाखेरि होइन, सेन्ट्रललाई, स्टेट गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई के कस्ता फाइदाहरू छन्, के कस्ता कुराहरू छन् भन्ने कुरा सरले बताइदिनु भयो।
हजुर।
सर, यो जीएसटी हाम्रो 2017देखि सुरु भयो होइन, जस्तो प्रकारले सुरु भएको थियो होइन, अहिलेसम्म आउँदाखेरि यसको स्वरूपहरू कस्तो छन् अथवा रिसेन्ट चेन्जेसहरू जीएसटीमा के कस्ता छन्, यो बारे अलिकति बताइदिनुहोस्।
अब यसमा जीएसटीमा रिसेन्ट चेन्जेस त आवश्यक नै छ है।
हजुर
1 जुलाई 2017देखि जीएसटी एरा सुरु भयो है।
हजुर
जीएसटी एरा सुरु भइसकेपछि चाहिँ अहिले चाहिँ आएर चाहिँ with effect from 22 September है, 22 सेप्टेम्बर 2005मा चाहिँ आएर चाहिँ जीएसटी 2.0 भन्छौँ हामी विशेष गरी चाहिँ है, जीएसटी 2.0 भन्छौँ।
हजुर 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 हजुर
विशेष गरी चाहिँ अब यो चाहिँ जीएसटीमा अलिकति चेन्जेस छ है।
हजुर
अनि इन्डियाले चाहिँ अब जिएसटीमा चाहिँ स्ल्याबहरू पनि के गरेको छ, अलिकति चेन्जेस गरेको छ स्ट्रक्चर है।
हजुर हजुर
लाइक अब हाम्रो पहिलाको स्ट्रक्चर के थियो भने 0%, 5%, 12% है, 18%, 28% प्लस सिस थियो।
हजुर हजुर हजुर
अहिले आएर चाहिँ हाम्रोमा चाहिँ 0%, 5%, 18% अनि 40% स्ल्याबमा पनि अब टोटली रिमुभ त होइन, स्ल्याबलाई अलिकति सिफ्ट गरिएको छ है।
हजुर हजुर
लाइक यसमा अहिले हामीले हेर्दाखेरि चाहिँ अर्लियर दुईवटा स्ल्याबहरू जुन चाहिँ छ, 12%को स्ल्याब छ, त्यो चाहिँ सिफ्ट गरेको छ 5%मा है।
हजुर।
अनि 28%को जुन चाहिँ सिफ्ट छ, त्यो चाहिँ स्ल्याब छ, त्यसलाई चाहिँ सिफ्ट गरेको छ 18%मा है।
18%। हजुर
अब 0% जिएसटी चाहिँ केमा लाग्छ भन्दा एसेन्सियल गुड्सहरूमा है, बेसिक फुड आइटममा, मेडिसिन्सहरूमा, स्टेसनरीमा चाहिँ 0% छ है।
हजुर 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 हजुर
त्यसमा 5% चाहिँ अब commercial essential and daily use आइटम्सहरूमा, त्यो जो हामी त चलाउँछौँ है, त्यसमा 5% छ है।
हजुर हजुर
अनि 18% चाहिँ स्ट्यान्डर्ड रेट्सहरू है, अब एक दुईवटा गुड्सहरू र सर्भिसेसहरूमा अब त्यसमा चाहिँ के गर्छ त, स्ट्यान्डर्ड रेट लागु हुन्छ है 18%।
हजुर हजुर
40% चाहिँ लग्जरी एन्ड सिन आइटम भनेर भन्छौँ है।
हजुर
सिन आइटम भन्दा चाहिँ के हो भने चाहिँ तपाईँको अलिकति अब सिगरेट्सहरू है, अलिकति अब समाजदेखि अलिकति टाढो भएछ खाने कुराहरू क्या त हुन्छ नि, त्यसलाई चाहिँ हामी सिन आइटममा काउन्ट गर्छौँ है।
हजुर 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 हजुर।
त्यस्तो सिन आइटममा चाहिँ विशेष गरी 40% लागु हुन्छ है। यो यसरी चाहिँ अब रिसेन्ट चेन्जेस चाहिँ भएको छ है।
40% चेन्जेसहरू। हजुर सर। हस्।
र विशेष गरी अब यसमै म अलिकति कन्टिन्यू गरिहाल्नु पऱ्यो है।
हजुर
अब जिएसटी रिटर्न फाइल चाहिँ को कोले गर्छ भन्दा चाहिँ जसले चाहिँ जिएसटी रेजिस्ट्रेसन गरेको छ है।
हजुर
अब जिएसटी रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ कुनै पनि बिजनेसेसहरूले चाहिँ उनीहरूको टर्नओभरहरू हेर्नु पऱ्यो है।
हजुर हजुर
लाइक अब मिजोराम, त्रिपुरा, मणिपुर, नागाल्यान्डमा चाहिँ गुड्समा 10 लाख है, सर्भिसेसमा पनि 10 लाख जसको टर्नओभर छ, उनीहरू जिएसटीको लागि एलिजिबल भयो, जिएसटी गर्नैपर्छ उनीहरूले है।
हजुर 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 गर्नुपर्छ। हजुर
अरुणाचल प्रदेश, मेघालय, पोन्डिचेरी, सिक्किम, तेलङ्गाना अनि उत्तराखण्डमा चाहिँ 20 ल्याक्स 20 ल्याक्स, सर्भिसमा पनि 20 ल्याक्स, गुड्समा पनि 20 ल्याक्स है।
हजुर हजुर
रेस्ट अल स्टेटमा चाहिँ त्यो बाहेक 40 लाख चाहिँ 40 लाख गुड्समा हुनु पऱ्यो अनि 20 लाख चाहिँ यता सर्भिसेसमा हुनु पऱ्यो।
हजुर। सर्भिस
यो जसको टर्नओभरहरू हुन्छ है, उनीहरूले चाहिँ के गर्नु पऱ्यो त, जिएसटी रेजिस्ट्रेसन गर्नै पऱ्यो है।
हजुर गर्नै पर्यो। हजुर,
अनि जिएसटी रेजिस्ट्रेसन वान्स गरेपछि फाइलिङ चाहिँ कम्पलसरी हो, फाइलिङ चाहिँ गर्नै पर्छ।
कम्पलसरी हो। हजुर, गर्नु।
जिरो होस्, सेल्स जिरो होस् है, पर्चेस जिरो होस्, जेसुकै होस्, उनीहरूले फाइलिङ चाहिँ गर्नै पऱ्यो है।
हजुर हजुर हजुर। एकपल्ट रेजिस्ट्रेसन गरेपछि। हजुर हजुर
फाइलिङ गर्दाखेरि चाहिँ एक दुईवटा कुराहरू हुन्छ है। तपाईँको अब GSTR-1 एउटा भयो है, अर्को चाहिँ GSTR-3B भन्छौँ है।
हजुर हजुर हजुर
योद्वारा चाहिँ फाइलिङ गर्नु पऱ्यो। अनि फाइलिङ गर्दा चाहिँ अब एज पर the क्लासिफिकेसनको आधारमा चाहिँ कहिले कहिले फाइलिङ गर्नु सक्छ भनेर चाहिँ क्लासिफिकेसनको आधारमा चाहिँ छुट्याइदिएको छ है।
हजुर हजुर
लाइक कसैले मन्थली गर्नु पऱ्यो, कसैले क्वार्टरली, कसैले एनुअली, हो त्यसरी चाहिँ फाइलिङ गर्नु सकिन्छ है यसमा चाहिँ विशेष गरी।
हजुर हजुर। सकिन्छ। हजुर सर। सर, अब धेरै कुरा बताइदिनु भयो, हामी कार्यक्रमको अन्त अन्ततिर छौँ।
ओके,
सरलाई एउटा प्रश्न गर्न चाहेँ, यो जिएसटी सिक्किमकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जिएसटी रिलेटेड अफिसहरू चाहिँ सिक्किममा छ कि छैन सर?
जिएसटी रिलेटेड अफिस चाहिँ हाम्रो सिक्किममा चाहिँ छन् चाहिँ है।
हजुर
एउटा चाहिँ अब के छ भने चाहिँ जिएसटीको चाहिँ विशेष गरी चाहिँ हाम्रो स्टेट कमर्सियल ट्याक्स डिभिजन भनेर हेडक्वार्टर जुन चाहिँ छ काजी रोडमा है, त्यहाँ अब फाइनेन्स डिपार्टमेन्टको अन्डरमा जुन चाहिँ छ उहाँले त्यो अफिसले हेरिहाल्छ है।
हजुर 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 हजुर
अर्को एनी काइन्ड अफ the अब ग्रिभेन्सेसहरू केही भयो भने चाहिँ है, कम्प्लेनहरू केही भयो भने चाहिँ सिटको बिल्डिङ छ जुन चाहिँ एजी अफिसको माथिल्लो भयो देउराली स्ट्यान्डको उतापट्टि है, त्यहाँनिर जानु पनि सकिन्छ कुनै किसिमको ग्रिभेन्सेसहरू छ भने है।
हजुर हजुर ए हजुर हजुर
अर्को अब सेन्ट्रल जिएसटीसँग रिलेटेड केही अब त्यस्तो छ भने सेन्ट्रल जिएसटी डिभिजन खोलिएको छ यहाँनिर है, जो चाहिँ इन्दिरा बाइपास रोडमा पर डिसी अफिसको अलिकति यतापट्टि त्यहाँनिर छ यसको अफिस है, त्यहाँ गएर पनि यसको खोजी तलास केही गर्नु सकिन्छ है।
हजुर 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 हजुर
अर्को चाहिँ त्यो बाहेक अरू चाहिँ डिस्ट्रिक्ट एन्ड सर्कल अफिस भनेर भन्छौँ हामी कमर्सियल ट्याक्स डिभिजन डिपार्टमेन्टको है।
हजुर
त्यो चाहिँ हरेक चेकपोस्टहरूमा राखिएको छ, हरेक जग्गा जग्गामा अनि चेकपोस्टहरूमा, लाइक से फर इक्जाम्पल हाम्रो रम्फूमा भयो चेकपोस्टमा, मल्ली चेकपोस्टमा भयो है, जोरथाङमा भयो है, यो सर्कल अफिसहरू चाहिँ उहाँहरूले राखेको छ।
हजुर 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 हजुर।
अनि उहाँहरूले चाहिँ टाइम टु टाइम अब भिजिट गरेर यसलाई चेकहरू पनि गर्नुहुन्छ जिएसटीसँग सम्बन्धित कतिवटा कुराहरू चाहिँ।
ए हजुर सर। हजुर
अनि अर्को चाहिँ म तपाईँलाई विशेष गरी इम्पोर्टेन्ट कुरा एउटा सानो एक मिनटमा म खतम गर्नु चाहन्छु है, बताउन चाहन्छु कि अब यो जिएसटी चाहिँ मैले अघि भनिहालेँ, फाइलिङ चाहिँ गर्नुपर्छ सबले है।
हजुर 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 हजुर
अनि यसमा चाहिँ अब थुप्रो किसिमको अब ट्याक्स पेयरहरूको क्लासिफिकेसन गरेको छ, एज पर that क्लासिफिकेसनको आधारमा चाहिँ अब यसलाई फाइलिङ गर्नु पऱ्यो है।
हजुर
अनि यदि फाइलिङ गरेन भने चाहिँ के हुन्छ त भन्ने कुराहरू चाहिँ अब आयो है।
हजुर
फाइलिङ गरेन भने चाहिँ के हुन्छ भन्दा चाहिँ अब प्रतिदिन 50 रुपियाँ गरेर फाइन हुन्छ, up to the maximum of 10,000, 10,000सम्मको fine लाग्नु सक्छ यसमा है।
हजुर हजुर
प्लस जति अनपेड ट्याक्स छ, जीएसटी अनपेड गरेको छ, पेड गरेको छैन भने त्यसमा 18% एनुअल इन्ट्रेस्ट गरेर पनि दिनु पर्यो है।
हजुर हजुर हजुर।
अझै पनि टेरेन है, अझै पनि त्यतिकै भयो, जीएसटी फाइलिङ गरेन भने चाहिँ यो उहाँको अब जीएसटीसँग रिलेटेड रेजिस्ट्रेसनहरू चाहिँ क्यान्सल हुन्छ है, सस्पेन्ड हुन्छ उसको या क्यान्सल गर्छ है गभर्मेन्टले।
क्यान्सल हुन्छ। हजुर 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 हजुर
त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ है। अनि विशेष गरी चाहिँ अब जीएसटी ट्याक्स पेयरहरूले चाहिँ जीएसटीको पोर्टलमा गएर है यसलाई चाहिँ अनलाइन नै के गर्नुपर्छ त, फिलअप गर्नुपर्छ है।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ कुनै चार्टर एकाउन्टेन्टको माध्यमद्वारा है, कसैको माध्यमद्वारा चाहिँ उहाँहरूले के गर्छ त, यसलाई अनलाइन फिलअप गरेर चाहिँ जीएसटी पेमेन्ट गर्छ।
हजुर फिलअप गर्छ। हजुर
अनि यो चाहिँ मन्थली हुनसक्छ, क्वार्टरली हुनसक्छ, एनुअली हुनसक्छ है, depending upon the tax payer क्लासिफिकेसनमा।
हजुर हजुर हजुर। हवस् त सर, यस्तो व्यस्त समयमा पनि समय निकालेर हामीसँग आएर यति ज्ञानवर्धक एवं जानकारीमूलक कुराहरू हामीलाई बताइदिनु भयो, तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
हुन्छ, हवस्, धन्यवाद, thank you.
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सिक्किम गभर्मेन्ट बुर्तुक कलेजका असिस्टेन्ट प्रोफेसर डाक्टर सुरेश तामाङज्यू। उहाँले जीएसटी एवं कर व्यवस्थामाथि हामीलाई धेरै जानकारीमूलक एवं ज्ञानवर्धक कुराहरू बताइदिनु भयो। यो सबैबाट हामी अवश्य नै लाभान्वित भयौँ अनि तपाईँहरू पनि अवश्य हुनुभयो होला भन्ने पूर्ण आशा राख्दै अर्थव्यवस्थाको अर्को श्रृङ्खला लिएर आउनेछौँ। हवस् त, नमस्कार।